विभिन्न रोगहरूको परीक्षणका लागि प्रयोग हुने मेसिनहरू, सिरिन्ज, शल्यक्रियामा प्रयोग हुने सामग्री, प्रयोगशालामा प्रयोग हुने उपकरण तथा रसायन लगायत सर्जिकल सामग्री अन्तर्गत पर्दछन्। विशेष गरी उपचारमा प्रयोग हुने प्राय सबै साधनलाई सर्जिकल सामग्री भन्ने गरिन्छ। विगत एक दशकदेखि सर्जिकल सामानहरूको बिक्री वितरण गर्दै आफ्नो छुट्टै पहिचान कायम गर्न सफल एउटा कम्पनी हो डङ्गोल सर्जिकल सप्लायर्स। विक्रम सम्वत 2064 सालमा स्थापना भएको यस डङ्गोल सर्जिकल सप्लायर्सले गुणस्तरीय तथा विश्वसनीय चिकित्सा सामग्री बिक्री वितरण तथा सेवाका कारण ग्राहकहरूको पहिलो रोजाइ बन्न पुगेको छ। विभिन्न चिकित्सा सामग्रीको जगतमा अग्रपंक्तिमा आउने ब्रान्डका सामग्रीहरू नेपालमा बिक्री वितरण गर्दै ग्राहकहरूको मन जित्न सफल भएको छ यस डङ्गोल सर्जिकल सप्लायर्सले। यस डङ्गोल सर्जिकल सप्लायर्सले विशेष गरी अर्थोपेडिक, फिजियोथेरापी, डेन्टल तथा प्रयोगशालाका लागि आवश्यक सामग्री तथा रसायनहरूको बिक्री वितरण गर्दै आएको छ।
सर्वप्रथम त म यो डङ्गोल सर्जिकल सञ्चालन गर्नुभन्दा अगाडि म अरू भनौँ न सर्जिकल कामहरू गर्थेँ। त्यही गर्दा गर्दै जाँदाखेरि धेरै कुराहरू मैले सिकेँ सर्जिकल कामहरू होइन। अनि सिक्दै गएपछि अब आफैले पनि सञ्चालन गरेर गरौँ न त कस्तो हुन्छ भन्ने कुरा भयो। त्यसपछि अनि मैले 2064 सालमा म आफैले डङ्गोल सर्जिकल सप्लाई भनेर खोलेँ। अनि अहिले म त्यहाँ 64 सालदेखि नै मैले डङ्गोल सर्जिकल सप्लाई यो सञ्चालन गर्दै आइरहेको। हाम्रो यो सर्जिकल गुड्सहरू मात्र छ अहिले, सर्जिकल अनि तपाईँको ल्याबको यो अनि यो फिजियोथेरापीको सामानहरू, यस्तो सामानहरू मैले सप्लाई गरिरहेको छु। फोकस चाहिँ मेरो एउटा फ्ल्यामिङ्गो अर्थोपेडिक सामानहरू छ। मेन अर्थोपेडिक सामानलाई चाहिँ मैले बढी फोकस गरिरहेको छु होइन। र साथसाथै अरू यो सिरिजहरू, ड्रेसिङको सामानहरू, यो कटनहरू भयो होइन, यो ब्यान्डेजहरू, यस्तो सामानहरू पनि, ल्याबको सामानहरू, केमिकलहरू पनि सप्लाई गरिरहेको छु।
नेपालमा नै रहेका विभिन्न विदेशी कम्पनीका अधिकृत विक्रेताहरूबाट चिकित्सा सामग्री खरिद गरी खुद्रा व्यवसायीहरूलाई बिक्री वितरण गर्दै आएको छ यस डङ्गोल सर्जिकल सप्लायर्सले। वारेन्टी, बिक्रीपछि पनि छिट्टो छरितो सेवा प्रदान गर्ने लगायत विश्वस्तरीय सुविधा उपलब्ध भएकै कारण यस सप्लायर्सले बिक्री वितरण गर्दै आइरहेका सर्जिकल सामग्रीहरूले ग्राहकहरूको मन पनि जित्न सफल भएको छ। त्यसै कारण यस कम्पनीले अहिलेसम्म हजारौं सन्तुष्ट ग्राहकहरू पनि पाइसकेको छ।
सबै राम्रो क्वालिटीकै मैले सामान सप्लाई गरिरहेको छु। इम्पोर्ट चाहिँ मैले बाहिरबाट कतै पनि इम्पोर्ट गरेको छैन। मेन अथोराइज डिलरहरू सबै यहीँ नेपालमै छ। मैले अथोराइज डिलरहरूबाटै सामानहरू इम्पोर्ट गरिरहेको छु, भनौँ न मगाएर सप्लाई गरिरहेको छु। अनि मेन राम्रो यो हाम्रो फ्ल्यामिङ्गो अर्थोपेडिक सामानहरू छ, त्यो मैले सामान सप्लाई गरिरहेको छु। यो फार्मेसीहरूमा चाहिँ गएर मेरो सामान यस्तो राम्रो यस्तो छ होइन, यस्तो राम्रो छ, तपाईँहरूले यस्तो यो बेचिदिनु पऱ्यो भन्ने कुराहरू गर्छु होइन। अनि जब उनीहरूले एकचोटि युज गरेपछि यो सामान यस्तो रहेछ भनेर उनीहरू आफैले नै मन पराएर फेरि दोहोऱ्याएर अर्डर गर्ने गर्छ। यो सामान यतिको राम्रो छ, अब अरू चाइनिजहरू प्रडक्टभन्दा पनि तपाईँको होइन इन्डियन प्रडक्टहरू राम्रो छ, यो राम्रो प्रडक्टहरू चलाइदिनुहोस्, तपाईँहरूलाई राम्रो हुन्छ, छिटो निको हुन्छ, धेरै राम्रो सपोर्ट छ, धेरै टिकाउ हुन्छ भन्ने हिसाबले त्यो बुझाएर हामीले उनीहरूलाई सम्झाएर गरिरहेको हुन्छौँ।
गुणस्तरीय सर्जिकल सामानहरूको बिक्री वितरण र सेवा यस कम्पनीको विशेषता हो। यस कम्पनीले बिक्री वितरण गर्दै आइरहेका चिकित्सा सामग्रीहरूको उचित मूल्य, विश्वस्तरीय गुणस्तर, सहज वितरण, बिक्री पछिको सेवाको कारण यस कम्पनीको बजार हिस्सा पनि बढिरहेको छ।
अब यो निक्याप धेरै राम्रो खालको छ, यो राम्रो छ। तपाईँको यो घुँडाहरू दुखेको ठाउँमा बेलामा अब नदुखोस् भन्ने हिसाबले यो सपोर्टको लागि लगाउने चिज हो। उहाँहरूले जब लगाइसकेपछि उनीहरूलाई भनौँ न पेसेन्टहरूलाई एकदम निको भएको अनुभव हुन्छ र पछि बिस्तारै निको पनि भएर गएको छ। त्यसले गर्दा उनीहरूले निक्यापहरू राम्रो हुने भएको भएर किनेर लगाउने गर्छ। बेल्ट तपाईँको यो ढाड दुखाइको लागि लगाउने गर्छ होइन। अब मान्छेहरू ढाड दुखेर बस्न नसक्ने होइन अवस्थाको मान्छेले पनि र काम गर्न नसक्ने मान्छेहरूले पनि बेल्ट लगाएपछि काम गर्न सजिलो होस् होइन, सजिलो हुने र अनि हिँडडुल गर्नको लागि तपाईँको बैशाखीको काम अब हिँड्न नसक्ने मान्छेहरूलाई बैशाखी टेकेर भए पनि एक ठाउँबाट अर्को ठाउँमा जानलाई सजिलो होस् भन्ने हिसाबले बैशाखीको प्रयोग गरेर हिँडडुल गर्ने गर्छ उनीहरू। एचआइभी सामानहरू भयो, अनि एचबिएससी, एसपाइलरी, अनि ग्लुकोज डिजेनहरू, यस्तै हो। यही आइटमहरू नै मैले सप्लाई गरिरहेको छु र यसबाटै बिरामीहरू बढी यसको उपचारको लागि चाहिँ बिरामी बढी आउने गर्छ र यसको माग धेरै छ। यो सब सामानहरू सप्लाई गरिरहेको छु मैले ल्याबहरूमा।
ग्राहकहरूको सन्तुष्टिलाई नै आफ्नो मुख्य लक्ष्य मान्दै अगाडि बढेको छ डङ्गोल सर्जिकल सप्लायर्स। आफ्ना सेवाहरूलाई गुणस्तरीय, भरपर्दो तथा प्रभावकारी रूपमा अगाडि बढाउँदै आएको छ यस डङ्गोल सर्जिकल सप्लायर्सले। ग्राहकहरूको माग र चाहना अनुसार यी कम्पनीहरू अगाडि बढ्दै आएको छ। आगामी दिनहरूमा पनि नयाँ मोडल र प्रविधिका चिकित्सा उपकरण तथा सामग्रीहरू थप गर्दै लैजाने योजनामा रहेको छ यस डङ्गोल सर्जिकल सप्लायर्स। अनवरत रूपमा ग्राहकहरूको सेवामा प्रतिबद्ध भई स्तरीय सर्जिकल सामग्रीहरू उपलब्ध गराउँदै यस डङ्गोल सर्जिकल सप्लायर्सले आगामी दिनमा पनि विगतका दिनहरूमा चाहिँ ग्राहकहरूको साथ, सहयोग र सद्भावको अपेक्षा राखेको छ।
सर्भाइकल पिल्लो चाहिँ तपाईँको मेन घाँटीको समस्या हो। घाँटीको समस्या तपाईँको दायाँ बायाँ यताउता गर्न नसक्नेहरूको लागि उनीहरूलाई पहिलाको अवस्थामा ल्याउनको लागि उनीहरूलाई एउटा सिरानीको जस्तो काम हो त्यो पिल्लो भन्ने कुरा। र सिरानी चाहिँ अर्कै मोडले हुन्छ भने हाम्रो घाँटीको ठ्याक्कै यो भाग मिलाएर बनाएको हुन्छ त्यो पिल्लो। अनि उनीहरूलाई चाहिँ यो पिल्लोमा सुत्नुहोस् अनि तपाईँहरूलाई आराम हुन्छ र पहिला भएको समस्या पनि निको हुन्छ भनेर हामीले त्यो सम्झाएर उनीहरूलाई युज गर्न दिइरहेको छौँ। कोभिडले त तपाईँको धेरै असर नै गरेको छ। अब बाहिर सटरहरू हुने ठाउँमा चाहिँ बाहिर रोडमा तपाईँको सटर लिएर बस्नेहरूको लागि चाहिँ धेरै राम्रो छ होइन। तपाईँको यो भित्रभित्र हुने व्यापार व्यवसायहरूलाई चाहिँ तपाईँको एकदमै समस्या परेको छ। यो भित्र बस्ने व्यापारीहरूलाई चाहिँ कस्तो भने तपाईँको अर्डर अनुसारको सप्लाई गर्नुपर्ने भएको हुनाले जब यो कोभिडको समयमा चाहिँ तपाईँको मास्क, सेनिटाइजर, ग्लोभ्स योभन्दा अरू सामान रेगुलर आइटम चाहिँ नजाने भएको हुनाले यो भित्र बस्ने व्यापारीहरूलाई चाहिँ धेरै समस्या परेको छ। जब रोडमा बस्ने मान्छेहरूलाई त तपाईँको सबैलाई थाहा हुन्छ, आउँछ, किन्छ, जान्छ। रोडमा बस्ने व्यापारीहरूलाई चाहिँ त्यस्तो असर खासै असर गरेको छैन यो सर्जिकल व्यापारीहरूलाई। र भित्र कुना काप्चामा बस्ने व्यापारीहरूलाई चाहिँ धेरै नै असर गरेको छ। सरकारले पनि यसो अब भनौँ न, अब यस्तो समस्या परेकोहरूलाई हेरिदिँदा अझ राम्रो हुन्थ्यो होइन, सजिलो हुन्थ्यो भन्ने त अब हामीले भन्छौँ। अब सरकारले अब त्यो खासै ध्यान त दिँदैन। त्यही हो। अब हाम्रो एउटा संस्था पनि छ कि हाम्रो सर्जिकल एसोसिएसन अफ नेपाल भन्ने एउटा सान भन्ने एउटा हाम्रो संस्था छ, त्यसले पनि आवाजहरू उठाइरहनु भएको छ। अब हेरौँ अब सरकारले के गर्नुहुन्छ, साथ दिनुहुन्छ होला भन्ने हामीलाई विश्वास छ। तपाईँको एक दिन नेपाल बन्द हुँदाखेरि त तपाईँको एक हप्ता लम्बाउँछ पैसा दिनको लागि, एकदम इन्कार गर्छ कि पैसालाई गयो भने माग्ने आयो जस्तो हुन्छ हामी चाहिँ होइन। अब झन् तपाईँको 6-6 महिना लकडाउन हुँदाखेरि झन् हामीलाई त वर्षौँ दिन, झन् 2 वर्ष नै लम्बेला जस्तो छ। यस्तो पैसा उठाउनु धेरै गाह्रो छ। त्यो पनि अब अलिअलि मिलाउँदै गइरहेको छु होइन। अब कतिपय मान्छेहरू अब यो लकडाउनले गर्दाखेरि पसल बन्द गरेर पनि अब टाट पल्टेर भागिरहेको पनि छ। अब त्यसलाई कसरी पैसा उठाउने भन्ने अब हाम्रो यो सर्जिकल एसोसिएसन अफ नेपालले पनि तागेदा गरिरहेको छ होइन। जति पनि भाग्ने मान्छेहरूलाई पनि खोज तलास गरेर भए पनि कसरी त्यसलाई पैसा उठाउने होइन अब भन्ने तर्फ हामी सबै मिटिङ बसेर सरसल्लाह गर्छौँ। र अनि कतिपय चाहिँ अब भनौँ न, अब ल मलाई साह्रै समस्या परेको छ, ल पैसा हामीलाई यति 60 दिन अब 90 दिनमा पैसाहरू चाहिन्छ भन्ने हिसाबले भनेर पैसाहरू उठाएर पनि राखेका छौँ। अलिअलि पैसा पनि उठिरहेको छ। र कतिपय धेरै ठाउँमा चाहिँ अलिक समस्यै छ अलिक पैसा उठाउन चाहिँ।
एक दशकभन्दा अगाडिदेखि विश्वसनीय सर्जिकल सामानहरूको बिक्री वितरण गर्दै आइरहेको डङ्गोल सर्जिकल सप्लायर्सले माया र विश्वास प्राप्त गर्न सफल भएको छ। आफ्नो सेवाहरूलाई गुणस्तरीय, भरपर्दो तथा प्रभावकारी रूपमा अघि बढाउँदै आएको छ यस डङ्गोल सर्जिकल सप्लायर्सले।
तपाईँको 6 महिना लकडाउन भएपछि तपाईँको 3 महिनामा बाँकी एक्सपायर हुने बाँकी सामान त्यतिखेर एक लकडाउन नभएको भए कटिसक्थ्यो होला। अब 6 महिना लकडाउन भइदिएपछि तपाईँको 3 महिना बाँकी भएको एक्सपायर हुन बाँकी सामान पनि तपाईँको पुरै एक्सपायर भइसक्यो। अब त्यो एक्सपायर सामानलाई चाहिँ अब कसरी के गर्ने, पुरा लसमै छ हाम्रो यो यो सर्जिकल आइटम पनि तपाईँको भित्र कुना कान्छोमा बसेको सप्लायरहरूलाई चाहिँ एकदमै समस्या परेको छ यो एक्सपायर भएर गएको सामानहरूले गर्दाखेरि, र यसमा डुबिरहेका छौँ हामी। अब यसलाई कसरी के गर्ने भन्ने कुरा हामी अब भन्न सकिरहेको छैनौँ। हामी त अब निकै मर्का परेको छौँ भनेर अब संस्था पनि हामी भनिरहेका छौँ। हुन्छ, अब हामी गएर अब ठुलो उता माथि गएर सरसल्लाह गर्छौँ, अब उहाँले के गर्नुहुन्छ अब त्यही अनुसार जाउँला भन्ने कुराहरू गर्नुहुन्छ कि खै हेरौँ। अब सरकारले पनि अब सहयोग गरिदिनु भयो भने हामीलाई धेरै हेल्प हुन्थ्यो भन्ने कुरा हो। सरकारले अब कुरा ल्यायो तर त्यो कार्यान्वयन हुन सकेन। हामीले अब घरबेटीले भाडा पनि छोडेको छैन। अब त्यही हो, अब हामीले जसरी बाध्यताले तिर्नुपर्ने भएको छ, कि अफिस छोडेर जानुपर्ने भयो कि अब भाडा तिरेर बस्नै पऱ्यो, अब दुईवटा अप्सन भएर अनि हामी त भाडा तिरेर बसिरहेको छौँ। सरकारले कसले तिर्यो कसले तिरेन पनि भन्न सोध्न आएको छैन होइन। अब कसलाई गएर हामीले पनि भन्ने, अब त्यही भएर अब हामीले अब समस्यामाथि समस्यामै अब गुज्रिरहेको छ भनौँ न, त्यही हो।
आगामी दिनमा अझै यस डङ्गोल सर्जिकल सप्लायर्सले ग्राहकहरूको मन जितेर सफलता हासिल गर्दै अगाडि बढोस्।